प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आइतबार नेपाल उद्योग वाणिज्य महासंघ, उद्योग व्यवसायी संघ तथा जेनजी आन्दोलनबाट प्रभावित व्यवसायीहरूबीच छलफल सम्पन्न भएको छ। आन्दोलनको क्रममा भएका आगजनी, तोडफोड र लुटपाटबाट क्षति बेहोरेका उद्योग प्रतिष्ठानको विषयमा प्रधानमन्त्री सहित उच्च सरकारी नेतृत्वसँग छलफल गरिएको हो। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीले निजी क्षेत्रको चिन्तालाई गम्भीरतापूर्वक लिएको जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा निजी क्षेत्रका प्रतिनिधिहरूले आआफ्ना समस्या तथा धारणा प्रस्तुत गरेका थिए। उहाँले सरकारले क्षति बेहोरेका उद्योग तथा व्यवसायप्रति आवश्यक सघाउ गर्ने र समस्या समाधानमा साथ दिने प्रतिबद्धता व्यक्त गरेको अध्यक्ष ढकालले बताउनुभयो।
यो अस्ति हाम्रो जुन यो आन्दोलनको क्रममा चाहिँ भएको निजी क्षेत्रको जुन यो तोडफोड, आगजनी लगायत जति पनि उद्योग प्रतिष्ठानहरू र निजी सम्पत्तिमाथि जुन चाहिँ भएको चाहिँ एउटा जुन इस्युहरू चाहिँ थियो, सम्माननीय प्रधानमन्त्रीले यो सबै निजी क्षेत्रको चाहिँ छाता सङ्गठन लगायत प्रत्येक उद्योग प्रतिष्ठानमा जहाँ चाहिँ जुन लुटपाट आगजनी चाहिँ भएको छ उहाँहरूको प्रतिनिधिहरूलाई पनि बोलाएर जुन आज चाहिँ मिटिङ राख्यो र सबैले निजी क्षेत्रको तर्फबाट कुराहरू राख्यो र यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू।
प्रधानमन्त्रीको आश्वासनपछि निजी क्षेत्र सकारात्मक र आशावादी बनेको अध्यक्ष ढकालले बताउनुभयो।